सबैजना पङ्क्तिबद्ध भएर त्यहाँ उपस्थित हुनुहुन्छ। यो समय हो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रमको औपचारिक समुद्घाटनको। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ भने स्वागत गर्ने काममा स्वागत समारोह र आयोजक समितिका सदस्यहरूको उपस्थिति म देखिरहेको छु। यो समय हो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम, एउटा ऐतिहासिक कार्यक्रम, चलचित्र निर्माता संघले आयोजना गरेको कार्यक्रममा यतिखेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको आगमन भइसकेको छ। स्वागतका लागि जोरदार तालीको अपेक्षा गर्दछु। हामीलाई थाहा छ, यो फानुसमा राखेको दियोको तेल सकेपछि यो निप्छ, तर यसले दिएको उज्यालोको अलिकति मात्रै उज्यालो मनमा माया र स्नेहको र चेतनाको उज्यालो लिएर जान सक्यो भने यो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुनेछ। आफ्नो मन्तव्यका लागि यतिखेर निम्तो गर्दछु नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीज्यू।
बस्ने कुरा थियो होइन, तनाव हो नि त।
सञ्चार तथा सूचना प्रविधि मन्त्री, माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सदस्यहरू, वीरगञ्ज नगर प्रमुख तथा स्थानीय तहका जनप्रतिनिधिहरू, आज पुरस्कृत तथा सम्मानित हुनुहुने व्यक्तित्वहरू, नेपाल चलचित्र सङ्घका पदाधिकारी एवं चलचित्र क्षेत्रका सम्पूर्ण सर्जकहरू, राष्ट्रसेवकहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, नेपालको आर्थिक, व्यापारिक र ऐतिहासिक नगरी वीरगञ्जमा तराई पहाड हिमालको उत्सव नेपाली चलचित्र स्वर्णिम महोत्सवको सङ्कल्पका साथ भव्य महोत्सव आयोजना गरेकोमा नेपाल चलचित्र सङ्घलाई धन्यवाद दिँदै यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्दछु। यस ऐतिहासिक महोत्सवको आयोजनामा प्रदेश सरकार, स्थानीय सरकार, वाणिज्य क्षेत्र, जनसमुदाय र विभिन्न निकायले देखाएको तत्परता र उत्साहको म सराहना गर्न चाहन्छु। नेपाली चलचित्र जगतले गौरव गर्नुपर्ने आजको यस पुनित अवसरमा पुरस्कृत एवं सम्मानित चलचित्रकर्मी र सहयोगी सबैमा म हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। नेपालको सुन्दर सूर्य क्षेत्रको काखमा अवस्थित उर्वर भूमि, मनोरम ताल तथा पोखरी एवं समृद्ध सांस्कृतिक सम्पदाले सम्पन्न यस प्रदेशमा आयोजित कार्यक्रममा म पटक पटक सहभागी भइरहेको छु र यहाँहरूले गर्नुभएको न्यानो स्वागत पाएकोमा खुसी व्यक्त गर्दै सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आधा शताब्दीभन्दा बढीको गौरवशाली यात्रा पुरा गरेको नेपाली चलचित्र क्षेत्रले हाम्रो बहुसांस्कृतिक, बहुभाषिक र भौगोलिक विविधतालाई उजागर गर्न ठुलो मेहनत गरेको छ। नेपाली चलचित्रले अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा आफ्नो उपस्थिति जनाउँदै विश्व स्तरमा विस्तारित हुन प्रयासरत रहेको छ। यसका लागि चलचित्र उत्पादक, सर्जक, निर्देशक, कलाकार र चलचित्रकर्मीहरूको योगदानको म उच्च प्रशंसा गर्दै थप सफलताका लागि अझ लगनशील भएर सक्रिय हुन हार्दिक आह्वान गर्दछु। चलचित्र समाजमा बहुआयामिक प्रभाव पार्ने सशक्त माध्यम भएकाले यसले समकालीन समाजको यथार्थता उद्घाटित गर्न, उन्नत सामाजिक सांस्कृतिक सन्देश प्रवाह गर्न र दर्शक एवं श्रोतालाई स्वस्थ मनोरञ्जन प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको गौरव र पहिचानको रूपमा रहेका प्राकृतिक, सांस्कृतिक र पुरातात्विक सम्पदालाई कलाको माध्यमबाट सृजनात्मक रूपमा उतारेर आफ्नो पहिचानलाई उजागर गर्न चलचित्र क्षेत्र मार्फत पनि विश्वमा अग्रसर बन्नु पर्दछ। प्राकृतिक सौन्दर्यले सुशोभित नेपाल आफैमा अनुपम प्राकृतिक चलचित्र नगरी जस्तै हो। हाम्रो उर्वर समथर भूमि, पहाडका सुन्दर डाँडा र मनमोहक हिमाली श्रृङ्खला जैविक विविधता र अपार सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। यहाँको वैभवतालाई अधिकतम रूपमा सदुपयोग गर्दै अन्तर्राष्ट्रिय जगतलाई आकृष्ट गरी चलचित्र छायाङ्कन गन्तव्यका रूपमा विकास गर्दै जानु पर्दछ। यसका लागि मनोरम स्थलहरूमा छायाङ्कन स्टुडियोहरू निर्माण गर्न, आवश्यकता रहेको मैले महसुस गरेको छु। हाम्रो देशमा लोकतन्त्रको उदय र उदार समाजको विकास भएसँगै विभिन्न जातजाति, भाषा, भेषभूषा र संगितलाई प्रष्फुटित गर्ने चलचित्रहरू अझ बढी निर्माण हुन थालेका छन्। चलचित्रमा प्रत्यक्ष रूपमा प्रकट हुने कला, साहित्य र सङ्गीतको माध्यमबाट सांस्कृतिक विविधता बीच एकताको बलियो र सुन्दर मालामा उनिएको मौलिक नेपाली समाजको यथार्थ चित्र विश्व सामु प्रदर्शित गर्न हामी सफल हुँदै आएका छौँ। आफ्नो सृजनाप्रति गर्व गर्दै चलचित्र रूपी हाम्रा यी मौलिक सामाजिक सांस्कृतिक निम्तहरूको आधुनिक प्रविधिमा रूपान्तरण गरी संरक्षण र सम्वर्धनका लागि सुरक्षित गर्नुपर्ने विषयमा सम्बद्ध पक्षको ध्यानाकृष्ट गराउन चाहन्छु। चलचित्र र यस क्षेत्रसँग सम्बन्धित सर्जकहरू राष्ट्रका गौरव भएकाले कलाकारहरूलाई प्रोत्साहन गर्न सरकार, समुदाय, निजी क्षेत्र र सञ्चार जगत सबैले ध्यान दिनु पर्दछ। हजारौंको सङ्ख्यामा रोजगारी दिएको स्वदेशी चलचित्र उद्योगमा संलग्न श्रमजीवी चलचित्रकर्मीहरूको हकहित संरक्षण र सामाजिक सुरक्षाको प्रत्याभूति गर्ने नेपाल सरकारको समसामयिक नीति रहेको छ। चलचित्र जगत आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पार्ने माध्यम भएकाले यसमा सम्बद्ध सबैलाई समय सापेक्ष तालिम र शिक्षा दिँदै भौतिक पूर्वाधारको विकास गर्दै जानु पर्दछ। साथै कलाकारहरू राष्ट्रका जागरुक र महत्त्वपूर्ण प्रतिनिधि पात्र भएकाले सामाजिक सहिष्णुता, शान्ति प्रवर्धन, पर्यटन विकास, पर्यावरणीय सन्तुलन र आर्थिक समृद्धिका सन्देश दूत बनेर समाजमा चेतना र जागरण फैलाउनु पर्दछ। चलचित्र स्वस्थ मनोरञ्जनको विषय हुनुको साथसाथै चेतना र जागरणको सम्भार समेत भएकाले चलचित्र निर्माण गर्दा चलचित्रकर्मीहरूले सदा यस पक्षलाई आत्मसात गर्नु पर्दछ। चलचित्रकर्मीहरूको लक्ष्य स्वस्थ मनोरञ्जनसहित सभ्य र आदर्श समाज निर्माण गर्ने हुनुपर्दछ। चलचित्रले सार्वजनिक शिक्षा तथा स्वास्थ्य प्रवर्धन, समाजमा विद्यमान रहेका कुप्रथाहरू, दाइजो, बोक्सी, बालविवाह, दहेजका विरुद्धमा जागरण फैलाउँदै सुसभ्य र सुशिक्षित समाज निर्माण गर्नमा योगदान पुर्याउनु पर्दछ।
अर्कोले लेखिदिन्छ, आफै पढ्ने त हो।
यस प्रसङ्गमा यहाँको प्रदेश सरकारले समाजमा महिलाको उत्थान र विकासका लागि अगाडि सारेको बेटी पढाऊ बेटी बचाऊ अभियानलाई सफल तुल्याउन चलचित्रकर्मीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
अर्कोले लेखिदिइहाल्छ, आफूले पढ्ने हो।
विकासको साझा आकांक्षा साकार तुल्याई समृद्ध नेपाल निर्माण गर्ने राष्ट्रिय दायित्वमा चलचित्र क्षेत्र अग्रसर हुने विश्वास समेत मैले लिएको छु। अन्तमा यस चलचित्र महोत्सवले मोफसलमा कला तथा संस्कृतिको अभिवृद्धि गर्न र चलचित्रलाई समृद्ध उद्योगको रूपमा विकास गराउन योगदान पुर्याउने अपेक्षा लिँदै पुनः सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
प्रतिनिधि सभा, त्यसै गरी प्रदेश प्रमुख ज्यू, प्रतिनिधि सभा विमल प्रसाद बास्कोटाज्यू, त्यसै गरी प्रदेश प्रदीप यादवज्यू, नगर प्रमुख वीरगञ्ज महानगरपालिका वीरगञ्ज विजय रावलज्यू, अध्यक्ष नेपाल उद्योग वाणिज्य सङ्घ वीरगञ्जका गोपाल केडियाज्यू, नेपाल चलचित्र सङ्घ संस्थाहरू सम्पूर्ण यहाँ उपस्थितहरू, नेपाल महासङ्घका विशिष्ट सदस्य पूर्व अध्यक्ष चण्डीराज ढकालज्यू, महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाज्यू, त्यसै गरी उपाध्यक्षज्यूहरू किशोर कुमार प्रधान, उमेशलाल श्रेष्ठज्यू, चन्द्र प्रसाद ढकालज्यू, महासङ्घकै कोषाध्यक्ष निरक केसीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू श्री नारायण भट्टराईज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू, नेपाल भ्रमण वर्ष 2020 का संयोजक मनिष झाज्यू, नेपाल सरकार प्रदेश सरकारका विशिष्ट अधिकारीज्यूहरू, सुरक्षा निकाय प्रमुखज्यूहरू, सहआयोजक वीरगञ्ज उद्योग वाणिज्य महासङ्घ, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू, नेपाल निर्देशक समाजका अध्यक्ष र पहिलो चलचित्र निर्देशक पनि हुन् सुचित्रा श्रेष्ठज्यू, महिला चलचित्र निर्देशक सुचित्रा श्रेष्ठज्यू, चलचित्र नृत्यकार सङ्घ अध्यक्ष बसन्त श्रेष्ठज्यू, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाज्यू, सङ्गीत उद्योग सङ्घका अध्यक्ष सुरेश मगरज्यू, द्वन्द्व कलाकार सङ्घका अध्यक्ष केश ठोकरज्यू। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्णमा नेपाल चलचित्र निर्माता सङ्घ, उद्योग वाणिज्य महासङ्घ तर्फबाट म विनम्र धन्यवाद पनि भन्न चाहन्छु। म सम्पूर्ण कुरा उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्रीमती भवानी राणाज्यूबाट जे कुरा राख्नुभयो, चलचित्र क्षेत्रको धेरै कुरा त्यसमा समावेश भइसकेको छ, म त्यसमा पुनः प्रवेश गर्न चाहिनँ। र मैले केही सङ्घ संस्थाहरू जसले मलाई साथ दियो, सम्पूर्ण यदि नेपाल फिल्म इन्डस्ट्रीले साथ नदिएको भए आज यो सम्भव थिएन। त्यसै गरी पाल्नुहुने सम्पूर्ण चलचित्र क्षेत्रका कलाकर्मीहरू सम्पूर्णलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। र जसरी उद्घोषक दिनेश विशीजीले जसको नाम लिनुभयो त्यसैलाई म यथोचित सम्बोधन गर्न चाहेँ। विश्वमा छिमेकी राष्ट्र भारतको कुरा गर्नुपर्दाखेरि हामीभन्दा 57 वर्ष जेठो छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो फिल्म इन्डस्ट्री भनेर मानिएको हलिउडको कुरा गर्नुपर्दाखेरि हामीभन्दा 87 वर्ष जेठो छ। आज हामी 53 वर्ष गरेर पार गरेर अब 54मा प्रवेश गर्दैछौँ र पनि हामी कान्छो भए पनि होला, हामी आर्थिकको हिसाबले त्यो पक्षसम्म पुग्न सकेका छैनौँ होला, तर हामीहरूले निर्माण गरेका चलचित्रहरूले अब विश्व बजारमा पनि जान थालिसकेका छन् र विश्व मानचित्रमा अब हाम्रो नाम पनि कोरिन थालेको छ।
चलचित्रमा पहिला विदेशबाट झिकाइएका टेक्नोक्राटबाट मात्र छायाङ्कन गरिने त्यो समयलाई चिर्दै प्रथम नेपाली छायाङ्कारको रूपमा हिजो आज भोलि परिवर्तन र मनको बातका लागि उहाँले छायाङ्कन गर्नुभयो र छायाङ्कन पेसालाई निरन्तरता दिँदै विश्वभरि रहेका थुप्रै थुप्रै सञ्चार माध्यमहरूलाई नेपालको समाचारहरू सम्प्रेषण गर्ने अग्रणी सञ्चारकर्मीको भूमिका पनि निर्वाह गर्नुहुने वैकुण्ठ मास्केलाई सादर नमनसहित सम्पूर्ण चलचित्र उद्योग यतिखेर यो सम्मान प्रदान गर्दछ। यो स्वर्णिम सम्मान प्रदान गरिन्छ। यो कदर पत्र, यो सम्मान पत्र, प्रशंसा पत्र हो। धेरै धेरै धन्यवाद छ यहाँलाई र बधाई पनि। श्री हिरालाल केडिया, श्री राजेश अग्रवाल।
धेरै बधाई, धेरै धेरै सम्मान। आकाश। नेपाली चलचित्र उद्योगलाई पिठ्यौमा धाप मार्नका लागि, हामीलाई ऊर्जा दिनका लागि, अझ जागरुक बनाउनका लागि, सुस्ताएका छौँ भने अलिकति जाग्नका लागि, निदाएका छौँ भने आँखा खोल्नका लागि, आँखा खोलेका छौँ भने उठ्नका लागि, उठेका छौँ भने हिँड्नका लागि, हिँडेका छौँ भने दौडनका लागि यो ऊर्जा प्रदान भएको छ राष्ट्रपतिज्यूबाट। त्यसकारण हामी धन्यवाद अर्पण गर्दछौँ। यतिखेर धन्यवाद ज्ञापन तथा समापन।